उहाँलाई एकदम प्राणघातक रोगले सताइरहेछ। त्यसको लागि हामी स्थानीय तवरबाट यो परिवारलाई गर्नुपर्ने सहयोगहरू, केही सहयोगहरू गरेका छौँ। जस्तै सामान्यतः अब गाउँपालिकाबाट र वाडाबाट हुने सहयोगहरू हामीले गरिरहेछौँ। अस्ति आमा जानुभयो, जाँदाखेरि केही कुराहरू राख्नुभयो, मैले सिफारिसहरू गरिदिएँ। गाउँपालिकामा दिनुपर्ने जनता उपचार कोषका कुराहरू र अन्य सुविधाहरू उहाँहरूले थोरै पाइ पनि सक्नुभएछ। तर त्यतिले क्यान्सर जस्तै प्राणघातक रोगको लागि उपचारको लागि त्यतिले पर्याप्त नहुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो भूपालजीसँग थोरै अस्ति यही विषयमा निकै कुरा हाम्रो चल्यो र स्थानीय समाज हामी लाग्छौँ। अब बौद्धिक समाज, पत्रकार, तनी शिक्षकहरू अनि लगायत तपाईँको चाहिँ यहाँका उद्योग धन्दा उद्योगपतिहरू सम्पूर्ण स्थानीय सरकार सबैले लागेर यो सुनिल भाइलाई उपचार गरौँ। उपचार गर्दा यो क्यान्सर बिरामी तपाईँको निको हुने बिरामी हो, आत्तिनु हुँदैन। अस्ति पनि आएर चाहिँ नि हामीले धेरै आश्वासनहरू दियौँ। त्यसले गर्दाखेरि उहाँ एकजना हाम्रो हल्दीबारी 2 को 22 जना मध्येमा एकजना पर्नुहुन्छ। हाम्रो हल्दीबारी 2मा 22 जनाको चाहिँ नि अहिले लाइनै छ। त्यसमध्येमा चाहिँ 2 जना चाहिँ डायलिसिस हो, अरू 20 जना चाहिँ सबै क्यान्सर पीडितै हुन्। त्यसले गर्दाखेरि उहाँहरूको नेम लिस्ट पनि आइसकेको छ। हिजो अलिकति थोरै मैले उसमा फेसबुकमा पनि हालेको थिएँ, सार्वजनिक गराइदिएँ र उहाँहरूले चाहनुहुन्थ्यो, उहाँहरूले चाहिँ जानकारी चाहनुहुन्थ्यो, मेरो नाम आयो कि आएन, म पाउँछु कि पाउँदैन भन्ने विषयमा चाहिँ आमाले चाहिँ नि अलिकति चासो राखेको हुनाले त्यो मेसेज उहाँहरूलाई मैले जानकारी गराएको छु।